HTML सिक्नका लागि HTML एडिटरको प्रयोग अनिवार्य छ। HTML editor भनेको यस्तो सफ्टवेयर हो जसले HTML code लेख्न, सम्पादन गर्न र प्रिभ्यू गर्न सजिलो बनाउँछ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने सही HTML editor छान्नाले तपाईँको सिकाइ छिटो र सहज हुन सक्छ। HTML एडिटर्समा सामान्यतया syntax highlighting, auto completion, live preview र इरर डिटेक्सन जस्ता सुविधाहरू हुन्छन्। सिन्ट्याक्स हाइलाइटिङले कोडलाई रङले छुट्याएर पढ्न सजिलो बनाउँछ भने अटो कम्प्लेसनले कोड छिटो लेख्न मद्दत गर्छ र गलत टाइपिङको सम्भावना कम गर्छ। लाइभ प्रिभ्यूले कोड लेख्दै गर्दा वेब पेज कस्तो देखिन्छ भन्ने रियल टाइम भ्यू दिन्छ। यी सबै सुविधाले HTML कोडिङलाई धेरै सरल बनाउँछ। HTML editor तीन प्रकारका हुन्छन्। पहिलो बेसिक टेक्स्ट एडिटर्स भनेर हामीले बुझिन्छ, जस्तै नोटप्याड र टेक्स्ट एडिट भनेर बुझिन्छ। नोटप्याड चाहिँ विन्डोको लागि हो भने टेक्स्ट एडिट चाहिँ म्याकको लागि हो भनेर हामीले बुझ्न सकिन्छ। यी एडिटर्सहरू सिम्पल र लाइट वेट हुन्छन्, तर एडभान्स फिचर कम हुन्छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ कोड एडिटर्स, जस्तै VS Code, Sublime Text, Atom र ब्राकेट्स। यी एडिटर्स HTML, CSS, JavaScript र अन्य ल्याङ्ग्वेज सपोर्ट गर्छन् र प्लगइन सपोर्ट पनि गर्छन्। कोड एडिटर्स बिगिनर र प्रोफेसनल दुवैका लागि राम्रो विकल्प हुन्। तेस्रो IDEs रहेको छ, जस्तै वेबस्टर्म, भिजुअल स्टुडियो र PHP Storm। IDEs full development environment हुन् र डिबगिङ र भर्जन कन्ट्रोल जस्ता एडभान्स फिचर दिन्छन्, तर यी एडिटर्स सिस्टममा हेभी हुन सक्छ। सबैभन्दा लोकप्रिय HTML editor मध्ये VS Code, Sublime Text, Brackets, Atom र वेबस्टर्म प्रमुख हुन्। VS Code सबैभन्दा लोकप्रिय र बिगिनर फ्रेन्डली एडिटर हो। यो फ्री र ओपन सोर्स छ र लाइभ सर्भर अनि इमेट जस्ता प्लगइनको कारण कोडिङ एक्सपिरियन्स अझ राम्रो बनाउँछ। सबलाइम टेक्स्ट लाइट वेट र फास्ट छ। ब्राकेट्सको live preview feature front end डेभलपमेन्टका लागि उपयोगी हुन्छ र वेबस्टर्म प्रोफेसनल डेभलपर्सका लागि राम्रो IDEs हो। HTML editor छान्दा clean UI, auto completion, live preview, plugin support र क्रस प्लेटफर्म कम्प्याटिबिलिटी जस्ता कुरामा ध्यान दिनुपर्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने VS Code प्रयोग गर्नुहोस्। प्रोजेक्ट ठुलो भएपछि IDE जस्तै वेबस्टर्म्स प्रयोग गर्न सक्नुहुन्छ। अन्त्यमा HTML editors web डेभलपमेन्टको फाउन्डेसन हो। सही एडिटर छान्नाले तपाईँलाई कोडिङ सिक्न र वेबसाइट बनाउन धेरै मद्दत गर्छ। आजका लागि यति नै भन्न चाहन्छु। अन्य नयाँ नयाँ एपिसोडहरूमा नयाँ नयाँ टपिकको साथमा फेरि पनि उपस्थित हुनेछु। अब मैले तपाईँहरूलाई HTML ट्युटोरियलसँग सम्बन्धित सम्पूर्ण कोर्सहरू एउटै प्लेलिस्टमा राखिदिनेछु र एउटै प्याकेजहरूमा तपाईँलाई समावेश गराउनेछु र हाम्रो वेबसाइटमा पनि निरन्तर तपाईँलाई अपडेट गराउनेछु। आजका लागि यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।